हेलो साथीहरू, तपाईहरुलाई सन्चै हुनुहुन्छ होला, हामीलाई पनि सन्चै छौँ। आज चाहिँ हामी साझा बसमा चढेर यस्तो रमाइलो गर्न जाँदैछौँ साथीहरू। तपाईहरुले भिडियोलाई हेरेर साथ दिनुहोला, हजुरहरू पनि रमाइलो लिनुहोला है त साथीहरू।
नमस्ते गाइजहरू, यहाँ चाहिँ अहिले हामी भीम दाई अनि महेश छ, महेश भाइ र अनि हाम्रो साथीहरू चाहिँ उता बसिसक्नु भएको छ यसरी होइन, देख्नु सक्नुहुनेछ तपाईँहरूले।
आजको हाम्रो यात्रा चाहिँ चन्द्रगिरीसम्मको हो है।
गाडीमा चाहिँ यसरी अमर दाई चाहिँ उभिनु भएको रहेछ, राजन भाइ यताउति गरिरहेछन् र हाम्रो हुलचेयर चाहिँ पछाडि देख्न सक्नुहुनेछ, हुलचेयर चाहिँ पछाडि छ भनेर यसरी बनाउने हो होइन। ल गाइजहरू, अब चाहिँ आइपुग्यो ल चन्द्रगिरी, ल हेर्नु सक्नुहुनेछ।
होइन ल बाई।
ल अहिले चाहिँ हामी माथि केबुल कारमा चढ्न जाँदैछौँ।
अहिले चाहिँ हामी धकाल्दैछौँ
यहाँ यति सरले धकाल्दैछ। एच गाह्रो चाहिँ गाह्रो छैछ।
होइन, कहिले कहिले हामीलाई कहिले कहिलेलाई गाह्रो छैन, सधैँ हिँड्नेलाई गाह्रो हुन्छ।
अब यो केबुल कारमा ल अब चाहिँ हामी ठ्याक्कै एच गेटमा आइपुग्यौँ। ल हेलो गाइजहरू, हामी सबैजना आइपुग्यौँ। ल ल
ब्रेक लाउनु।
ल मेरो क्यामेरा दिनु त।
क्यामेरा
ए ल thank you.
खिच्नु ल।
ल ल ल ल अहिले चाहिँ हामी चाहिँ केबुल कारमा चढिसक्यौँ होइन, केबुल कारमा चढिसक्यौँ। यहाँ बहिनीहरू बहिनी छन् अनि हाम्रो यहाँ के अरे हाँसी बहिनी अनि यता बहिनी। ल हामी चाहिँ चढ्यौँ। लाजै लाग्यो हेरे भुइँतिर, काखैको निशानी ठक्कै मैतिर, लामिरे पछ्यौरी दार्जिलिङको रेल, पछ्यौरी पिराती दुई दिन बाँचुन्जेल, लाजै लाग्यो
हेरे भुइँतिर आँखाको
मिर्गालाई ताकेको, मिर्गालाई मैले ताकेको होइन, मायालाई डाकेको, रेशम फिरे रे, रेशम फिरे रे, उडेर जाउँ कि डाँडामा भन्ज्याङ, रेशम फिरे रे, उडेर जाउँ कि डाँडामा भन्ज्याङ, रेशम फिरे रे। यो चाहिँ सामान लाने हो। नमस्ते दर्शकबिनहरू, यहाँबाट चाहिँ तपाईँको योबाट चाहिँ अन्नपूर्ण 8091 यहाँ देख्न सक्नुहुनेछ है। अनि त्यस पछाडि यतापट्टि चाहिँ तपाईँको मानसालु 8156 किलोमिटर अग्लो हिमाल चाहिँ देखिने रहेछ। तर आज चाहिँ यस्तो छ मौसम, त्यही भएर हामीले देख्न सकिएनौँ दर्शकबिनहरू, र तपाईँहरूलाई पनि देखाउन सकिएनौँ है त दर्शकबिनहरू।
मेरो साथी आउनु भएन अब।
ल हाम्रो रामदाई बेसरी कुद्नु भयो।
ल 1 2 3 स्टार्ट।
आज चाहिँ मौसमको कारणले गर्दाखेरि चाहिँ हामीले गौरी शङ्कर पनि देख्न पाएन र माउन्ट एभरेस्ट पनि देख्न पाएन होइन। यहाँ चाहिँ यो यहाँ ठ्याक्कै यहाँबाट चाहिँ तपाईँको गौरी शङ्कर र माउन्ट एभरेस्ट देख्ने रहेछ साथीहरू होइन। आज चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो भिडियो होइन? एकदम एक्सेस छ, तपाईँहरू व्हिलचेयरमा आएर घुम्न डुल्न चाहिँ सकिन्छ गाइजहरू। यहाँ हाम्रो गुरुहरूले चाहिँ आरती गरिरहनु भएको छ। गुरु नमस्ते, हाम्रो भाइरल गुरु हुनुहुन्छ उहाँ चाहिँ एकदम thank you, धन्यवाद गुरु। हामीलाई एकदम हामी जस्तो मान्छेलाई होइन एउटा अपाङ्गतालाई पनि सम्मान गर्नुभयो, एकदम धन्यवाद गुरु। यहाँ देख्न सक्नुहुनेछ है यहाँ चाहिँ मन्दिरहरू चाहिँ। ल तपाईँहरूलाई चाहिँ एकदम साक्षात दर्शन, भालेश्वर महादेवको दर्शन। ह्यान्डसम बनेर कुदिरहेछन् पृथ्वीनारायण शाहलाई भेट्नलाई। यता देख्न सक्नुहुनेछ साथीहरू, ऊ हाम्रो सुनिता मिस चाहिँ पुरा पृथ्वीनारायण शाह बनिरहेछन् होइन, पृथ्वीनारायण शाह बनिरहेछन्।
भिड भइसक्यो, छिटो आउँदैन।
यता दिदीबहिनीहरू खिचिरहेछन्। कस्तो के लाग्यो तपाईँहरूलाई? सन्चो बिसन्चो होइन? कोही यता खिचिरहेछ। अब चाहिँ हामी ठ्याक्कै आइपुग्यो है साथीहरू। ल माथिबाट आउँदा
यता चढ्दैछन्।
ठ्याक्कै ल है साथीहरू, ल है साथीहरू, ल यस्तो छ होइन माथिबाट सिद्धो अब।
आशाहरू आउँदैछन्, आशा शीतला आउँदैछन्, त्यसमा
ल अब
देखिरहेछौ?
आउँदैछन् त्यसमा।
देख्यो होला।
त्यतिकै भनेको नि अनि गाउँ लगाइदिएको। को आएका छन्, को आएका छन् नि।
ठ्याक्कै ल,
पुग्यो मेरो।
ल अब हामी आइपुग्यौँ।
के के हराउला है अब।
नमस्कार साथीहरू, हामी चाहिँ यहाँ काभ्रे भैँसेपाटी साङ्गादेखि चन्द्रगिरीसम्मको हाम्रो ट्राभल यात्रा चाहिँ सक्यो र चन्द्रगिरीमा पनि गयौँ। धेरै व्हिलचेयर एक्सेसेबल रहेछ, माथि टावरसम्म पनि एकदम व्हिलचेयर जानु सक्ने थियो। र यो चाहिँ भोइस सेन्टरले गरेको एउटा होइन भिजिट हो होइन। भोइस सेन्टरले अपाङ्गताहरूलाई पनि एक्सेस कहाँ छ त होइन, पहुँचयुक्त वातावरण भएका घुम्न मिल्ने व्हिलचेयर प्रयोगकर्ताहरूलाई पनि घुमिसकेपछि प्राकृतिक कि होइन प्राकृतिक सुन्दरता हेरेर चाहिँ मन शान्त बनाउने ठाउँ कुन छ त भनेर खोज्दा खोज्दा चाहिँ चन्द्रगिरी पाइयो। चन्द्रगिरीमा चाहिँ एकदम व्हिलचेयर एक्सेसेबल भएको कारणले गर्दाखेरि त्यहाँ हामी गयौँ, रमाइलो गऱ्यौँ र हामी फर्क्यौँ। र मन शान्त तल मन शान्त होटलमा आएर हामीले खसीका मासु भात अनि कसैले चिकन कसैले खसीका मासु भातहरू खायौँ र अनि एकछिन खाइसकेपछि रमाइलो गऱ्यौँ। त्यति बेला ईशा म्याम पनि आउनु भएको थियो। ईशा म्यामले पनि हामीलाई नचाएर रमाइलो गर्नुभयो र हामी फर्क्यौँ साथीहरू। र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो एक कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला भन्न चाहँदै अर्को भिडियोमा भेट्ने बाचाका साथै बिदा हुन्छु। हजुरहरूको दिन शुभ रहोस्। जय नेपाल अनि बाई बाई।